हाम्रै आँगनबाट सुन्दरीजलको पानी अथवा मेलम्चीको पानी जाने, अनि हामी चाहिँ यहाँ पुरै काकाकुल भएर बस्नुपर्ने, अनि नगरभित्र चाहिँ सेलेरी रोडभित्र पानी तपाईँहरू कसरी लान सक्नुहुन्छ? यस किसिमका भाषा प्रयोग गरेर हामीले यो आयोजना यहाँ पार्न सफल भएका हौँ। यो ठेकदारको बारेमा हाम्रो पनि विश्वास होइन। म आफै छक्क परेको, उनले जबकि सडक नबनाइरहेका मान्छे, सडककै उनको क्वालिटी देखिराखिएको छ, अब यो खानेपानी कसरी गर्ला यो सैलुङले भन्ने हामीलाई परिरहेको। कोही ठेकदारले, कोही व्यक्तिले पनि अब कानुनभन्दा माथि रहेर आफूले कानुनी रूपमा यो कुरा गर्छु भनिसकेको कुरा गर्न नगर्दाखेरि के हुन्छ भन्ने कुराको भुक्तभोगी चाहिँ प्रधानमन्त्री पनि हुन्छ, प्रधानमन्त्रीका सहयोगी पनि हुन्छन्, मन्त्री पनि हुन्छ, सम्मानीय पद धारण गरेका पनि हुन्छन् र सर्वसाधारण नागरिकलाई पनि लागू हुन्छ। मैले भन्नुपर्ने धेरै विषय छैन। वास्तवमा खानेपानी जस्तो महत्त्वपूर्ण विषयमा जुन खालको नगर बनिसकेपछि त्यो पनि महानगरपालिकासित जोडिएको नगरमा जे खालको अप्ठ्यारो भोग्नु परिरहेको छ, यो कुराको महसुस 3-4 वर्षदेखि हामीलाई भयो। त्यस पछाडि नै हामीले यसको पहल गरेका हौँ र हामीले सुरुमा यो ल्याउनका लागि धेरै हिसाबले, किनभने अघि नै यहाँ भन्नुभयो आयोजना पिआइडीको प्रमुखले पनि यो रिङ रोडभित्र यो पहिलो चरणमा पार्ने योजनै थिएन भनेर भन्नुभयो। हामीले के भन्यौँ भने हाम्रै आँगनबाट सुन्दरीजलको पानी अथवा मेलम्चीको पानी जाने, अनि हामी चाहिँ यहाँ पुरै काकाकुल भएर बस्नुपर्ने, अनि नगरभित्र चाहिँ सेलेरी रोडभित्र पानी तपाईँहरू कसरी लान सक्नुहुन्छ? यस किसिमका भाषा प्रयोग गरेर हामीले यो आयोजना यहाँ पार्न सफल भएका हौँ। र नेपाल अधिराज्यमा यो मात्रै यो तहको नगरपालिकाभित्र खानेपानीको यो तहको आर्थिक बजेट छुट्याएर यो लेभलको चाहिँ पहिलो आयोजना हो, अर्थात् यति ठुलो। त्यसो भएको हुनाले साथीहरू, यो एउटा तपाईँहरूको धेरै हिसाबले हामीले पहल गरेर यो यहाँसम्म लिएर आएका छौँ। अब रह्यो तपाईँहरूको एउटा जिज्ञासा के हो भने ठेकदारको बारेमा हाम्रो पनि विश्वास होइन। म आफै छक्क परेको, उनले जबकि सडक नबनाइरहेका मान्छे, सडककै उनको क्वालिटी देखिराखिएको छ, अब यो खानेपानी कसरी गर्ला यो सैलुङले भन्ने हामीलाई परिरहेको। अब यो दुर्भाग्य नै हो कि हाम्रो कानुनै त्यस्तो छ। तपाईँ हामी त कानुनी शासनमा चल्ने मान्छे, संविधान अनुसार चल्ने मान्छे, कानुनमा के व्यवस्था भयो भन्दा सबभन्दा थोरै जसले मतलब चाहिँ दिन्छ त्यसैलाई प्रोजेक्ट दिनुपर्ने, यो हाम्रो खरिद ऐनको त्यही नियम छ। अहिलेसम्म संशोधन नगरुन्जेल त्यही नियम हामीले पालना गर्नु पर्यो। अहिले भर्खर आयोजना प्रमुख पिआइडी प्रमुखजीले भनिसक्नुभयो, म यसमा धेरै जान चाहन्न। तर त्यो दिइरहँदाखेरि खालि तल सबैभन्दा थोरै पैसा जसले हाल्यो त्यसलाई मात्रै दिने कि त्यसले हिजो गरेका ट्र्याक रेकर्डहरू कस्ता छन्, उसले हिजो गरेका कामहरू कस्ता छन् भन्ने कुरा नि हेर्नु पर्थ्यो। यो हाम्रो खरिद ऐनमा रहेको त्रुटिका कारण ठेकदारहरूले फाइदा लिइरहेको छ। त्यो फाइदा अन्तर्गत सैलुङले यो खानेपानी लिएको छ। तर अब बुझ्नु के पर्यो भने यो मुलुकमा हिजोको जस्तो कानुन छलेर, ठगेर, यता गरेर उता मिलाएर म बच्छु भन्ने चाहिँ कृष्णबहादुर महरा सम्माननीय व्यक्तित्वले त त्यो बाला पाउनु भएन। अब ठेकदारले त्यसबाट म उम्किन्छु भनेर सम्भव छ? तपाईँ हामीलाई थाहा थियो रूपज्योति जेल जान्छन् भन्ने 1-1.5 करोडको लागि मणिहर सरोज ज्योतिको छोरा, काठमाडौँको ज्योति भवन, उनको मतलब चाहिँ अहिले पनि त्यस खरिद गर्ने हो भने त्यसमा करोड कति आउँछन्, तर उनी अस्ति एयरपोर्टमा आउँदा आउँदै जेल पर्नु पर्यो। अफ्ताब आलमलाई लागेको थियो जिन्दगीभर मलाई त कसैले केही गर्न सक्दैन, अन्त गरे नि रौतहटमा पुलिसले समाउन नि सक्दैन भन्ने लागेको थियो, आज उनी जेल जानु परेको छ। त्यसो हुनाले कोही ठेकदारले, कोही व्यक्तिले पनि अब कानुनभन्दा माथि रहेर आफूले कानुनी रूपमा यो कुरा गर्छु भनिसकेको कुरा गर्न नगर्दाखेरि के हुन्छ भन्ने कुराको भुक्तभोगी चाहिँ प्रधानमन्त्री पनि हुन्छ, प्रधानमन्त्रीका सहयोगी पनि हुन्छन्, मन्त्री पनि हुन्छ, सम्मानीय पद धारण गरेका पनि हुन्छन् र सर्वसाधारण नागरिकलाई पनि लागू हुन्छ। अर्थात् कानुनको अगाडि सबै बराबर, कानुन उल्लङ्घन गर्दा माथिदेखि तलसम्म सबैलाई कारवाही हुन्छ, त्यसमा कोही पनि उम्किन पाउँदैन भन्ने कुरा स्थापित हुँदै गएको छ। यसलाई साथ दिउँ र जनस्तरबाट तपाईँले जुन खालको चासो राख्नुभएको छ खानेपानी जस्तो विषयमा, यो विषयमा तपाईँको चासो जारी रहोस् र उहाँहरूले जुन योजना हामीलाई दिनुभएको छ, जुन कार्यतालिका दिनुभएको छ, मैले पटक पटक हाम्रो थापाजीलाई, पिआइडीको प्रमुखजीलाई फोन गरेर भनेको छु, यो खानेपानीको यो आयोजनाका बारेमा तपाईँहरू किन ढिला भइरहेको छ, अहिले 8 महिना किन ढिला भयो, मैले उहाँलाई त्यही सोधेको थिएँ। त्यो ढिला भएको के कारण र यो 8 महिना ढिला भएको अब क्षतिपूर्ति 30 महिनालाई 8 महिना घटाएर कसरी उहाँले तदारुकता साथ काम गर्नुहुन्छ त्यो विवरण सहित तपाईँहरू उपस्थित हुनुपर्छ भनेपछि उहाँहरूले आज आएर पहिलोपटक यो काम भएको छ। अब उहाँहरूले जे कार्यतालिका दिनुभएको छ त्यस हामी सबै लागेर मेयर साहबसित पनि मैले अहिले भनेको छु, यसलाई विशेष ख्याल गरौँ, किनभने हामीले हिजो निर्वाचनका बेलामा पनि बोलेका छौँ।
हरेकको घरमा हामी यो निर्वाचनमा हामीले जितिसकेपछि, जितौँ या हारौँ, तर हामी आउने 4-5 वर्षभित्र बुढानीलकण्ठ नगरपालिकाभित्र सबैका घरमा धारा पनि मात्रै भएर हुँदैन। धारा त यहाँ भयो, पानी आएन भन्ने गुनासो छ। पानी सहितको धारा, पानी आउने धारा स्थापना गर्छौँ भनेर हामीले चुनावी घोषणापत्रमा लेखेका छौँ। त्यो हामीले बिर्सेका छैनौँ। त्यसलाई हामी कार्यान्वयन गर्ने नै कारणले हामी यसमा लागि परेका छौँ। हामी निरन्तर लागिरहन्छौँ र महानगरपालिका मेयर, यहाँका वडा साथीहरूको प्रमुख काम यो हुनेछ, गरिरहनु भएको छ, हुनेछ, अझ प्राथमिकताका साथ उहाँहरू यसमा लाग्नुहुनेछ। र त्यसै गरी कर्मचारी साथीहरूले पनि यसलाई आफ्नो अत्यन्त महत्त्वपूर्ण कामका रूपमा लिएर यसलाई अगाडि बढाउनुहुनेछ। उहाँहरूले जुन प्रतिबद्धता यहाँ जाहेर गर्नुभएको छ त्यसअनुसार अगाडि जानुहुनेछ। र कन्ट्र्याक्टरले मैले अघि फेरि पनि भने, उम्किने स्थिति अथवा छल्छु यताउति मिलाउँछु भनेर अब गर्नु हुँदैन। जे ठेक्का जुन हिसाबले उहाँले 29% कम गर्दा पनि यो आयोजना म समयमा सक्छु, क्वालिटीमा सक्छु भनेर गर्नुभएको छ, त्यसअनुसार गर्नुपर्छ। ढिला भइसकेको छ। तपाईँमाथि शङ्का गर्ने पर्याप्त ठाउँहरू हिजोका कारणले पनि छन्, अहिले पनि छन्। गर्नु भएन भने तपाईँलाई त्यसअनुसारको अब त्यो आयोजना सकिएपछि समय थप्नका लागि म त्यतातिर मिलाउँछु त्यस्तोमा नसोच्नुहोस् तपाईँले। अहिले हामीले सामूहिक रूपमा, सार्वजनिक रूपमा भनेका छौँ, अब तपाईँ जतिसुकै छिटो तपाईँले के कारणले त्यो 29% कममा गर्न सक्छु भनेको छ त्यसअनुसार त्यो समयभित्र सक्नुपर्छ, त्यसको कुनै विकल्प हुँदैन। यो कुराहरूमा जनस्तरदेखि माथिल्लो निकायसम्मको चासो राखौँ। मलाई लाग्छ हामीले यसलाई समयमा पुरा गर्न सक्ने पनि हुँदो रहेछ। नेपालमा आयोजना भयो भन्ने उदाहरण सहित देखाउन सक्नुपर्छ भन्ने कुरा राख्दै म यहाँहरू सबैलाई यहाँहरूको योगदानका लागि धन्यवाद ज्ञापन गर्दै र आयोजक साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।